हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो नयाँ भिडियोमा आज चाहिँ हामी मोमो पकाएर खाँदैछौँ, घरमै मोमो बनाएर खाँदै। अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब मोमो पकाउनतिर लाग्दैछु, हेर्दै। हाम्रो घरमा चाहिँ मोमो पकाउने भाँडा छैन, मामा घरबाट भाँडा मागेर ल्याउँदैछ छोरोले। कसको घरमा रहेछ? साइली बजे घर कि कसको? ए भाँडा आयो मोमो खाने मोमो। अब चाहिँ सुरु हुन्छ है। को लागि के भन्छ, तरकारी हो कि किबी हो कि के भन्ने जात यहाँ रेडी हुँदैछ।
किमा।
किमा किमा खिमा।
क्यामेरामा है भिडियो।
धेरै हुन्छ कि क्या हो गाइज।
लाउनु।
ल गाइज, मोमो आज चाहिँ हाम्रो मोमो पार्टी छ हाम्रो घरमा। देख्न सक्नुहुन्छ, एउटा बनाइसक्यौँ, एउटा यहाँ अझै छ। अब यति छ है पिठो, 1.5 किलो मैदाको हो। खाने भए हाजिरी हुनु होला।
नदेखाउनु, पकाउँदैन खाँदैन। बाजे बजे बोलाउन।
भयो कि नै सबलाई?
भित्र लगिदिनु बामालाई।
साथीहरू खाने सुरु भयो है मोमो। मोमो अचार।
अचार भए चाहिँ सब थोक।
अचार। यहाँले मात्रै भिडियो बनाउनु भएन, उता छुट्टै यता छुट्टै। अलि अचारमा के भन्छ? मिठो सम्झना, मिठो खास गिलास। कसले बनाएको नि? अचार मिठो कि मोमो?
अचारमा स्वाद पखायो, अचारमा स्वाद छ तेरो।
मान्छे चाहिँ यो है फेरि।
मलाई त अचारै मिठो लाग्ने धेरै।
ले यता।
थाल्दो।
खाँदो। तर यो सानो सानो मान्छेहरूले यत्रो मोमो नखानु पर्ने होइन।
के मिठो लागेन? अचार मिठो लागेन?
भात त खान्न के धेरै।
लाग्छ।
यता अचार हेर्नु त गाइस।
अचार लभर।
मिठो अचार भए चाहिँ सबै यसले त खायो।
मोमो खाएर भाँडा माझ्न पाउँदा कस्तो महसुस भइरहेछ?
खाएकोभरि निस्क्यो जस्तो छ।
खुसी लाग्छ कि नै?
खाएकोभरि निस्काएर जस्तो छ।
सूचना सूचना सूचना, हाम्रो घरमा भाँडा माझ्ने मान्छे एकजना स्टाफ चाहिएको छ। खान बस्न फ्री, महिनाको सेलरी दिन त सकिन्न, खाना बस्न चाहिँ फ्री, कपडा लुगा लत्ता यताउता। गाइज यस्तो छ बाहिरको वातावरण, मौसम चाहिँ पानी पर्ला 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 जस्तो भएको छ, तर मधुरो देखियो कि धान सुकेर भरस्टै हुन लाग्थ्यो, अलिअलि पानी परेर।
म
यी भाँडा अझै यसरी आउँदैछ, मात्रै गर्नु दुःख गाह्रो नमानेर। गाइज मोमो तेर्साउँदैछ नवीनहरू दुइटाले।
तपाईँले तेर्साउनु भएन।
म त अब घाँस काट्न जानेवाला छु। अब साँझ 6 बज्यो, मोमो तेर्साउँदैछन्। ल गाइज, आजको भिडियो चाहिँ यतिमै समाप्त गर्न चाहन्छु। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। बाँकी अरू अरू भिडियोहरू, नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु। Bye bye.